साथीहरू नमस्ते। अहिले चाहिँ हामीले पासपोर्ट रिन्युअल गर्नको लागि चाहिँ विदेशको कुनै पनि ठाउँबाट चाहिँ हैन सबैभन्दा पहिला हामीले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि धेरै साथीहरूले चाहिँ हैन नजानेर भन्दा पनि उहाँले चाहिँ प्रयास नगरेर चाहिँ अन्य साथीहरूलाई चाहिँ भर्न लगाइदिने र त्यसमार्फत चाहिँ उहाँहरूले शुल्क दिने जुन एउटा खर्चिलो बाटो चाहिँ अपनाइरहनु भएको छ। साथीहरू, हामीले चाहिँ अनलाइन फर्म भर्नको लागि एकदमै सजिलो छ, हामीले कुनै पनि पैसाहरू खर्च गर्नु पर्दैन। त्यसको लागि तपाईहरुले केही गर्नु पर्दैन, जस्ट यो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईले आफ्नो मोबाइलबाट, आफ्नो कम्प्युटरबाट, आफ्नो ल्यापटपबाट कुनै पनि ठाउँबाट चाहिँ आफूले चाहिँ हैन अप्लाई गर्न सक्नुहुन्छ र समयमा गएर चाहिँ आफूले आफ्नो पासपोर्ट लिएर आउन सक्नुहुन्छ। सो त्यसको लागि सबैभन्दा पहिला हामीसँग आवश्यक पर्ने भनेको चाहिँ आफ्नो नागरिकताको चाहिँ अगाडिको र पछाडिको फोटो चाहिन्छ। त्यसपछि चाहिँ पासपोर्टको अगाडिपट्टि जुन पेज नम्बर 2 र 3 नम्बरको हुन्छ नि, त्यसको चाहिँ हामीलाई फोटो चाहिन्छ। त्यसपछि हामीलाई अन्य त्यस्तो आवश्यक केही पर्दैन। सो साथीहरू, आज म यसै विषयमा रहेर चाहिँ भिडियो बनाउन गइरहेको छु। यदि तपाईलाई चाहिँ हैन अनलाइन फर्म भर्न आउँदैन भने पक्कै पनि भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु पनि सक्नुहुन्छ। सो साथीहरू, अब म तपाईहरूलाई सिधै आफ्नो मोबाइलको स्क्रिनतिर लिएर जान चाहन्छु।
सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो गुगलबाट अथवा क्रोम ब्राउजरबाट कुनै पनि ब्राउजर प्रयोग गर्नुहोला र त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले चाहिँ सर्च बक्समा चाहिँ पासपोर्ट एप्लिकेसन फ्रम नेपाल भनेर चाहिँ लेख्नुहोला। त्यसलाई सर्च गरिसकेपछि सुरुमा नै तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आएको छ। डिपार्टमेन्ट अफ पासपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। राहदानी बनाउनका लागि के गर्ने यहाँ क्लिक गर्नुहोस् भनेको छ। सिम्पली यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। साथीहरू, तपाईहरुले सबै कुराहरू पढ्न र बुझ्न अनि सिक्न पनि सक्नुहुन्छ। यस्तो विषयमा चाहिँ काम गरिरहँदा तपाईहरु कहिले पनि नआत्तिनुहोला, आरामसँग गर्दै जानुहोला। र म यसले स्क्रल गर्दै तल तल गइरहेको छु र सुरुमा रहेको छ ई पासपोर्टको लागि चाहिँ आवेदन भनेको छ। यहाँ ई पासपोर्टको लागि चाहिँ आवेदनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ र विद्युतीय राहदानीको लागि आवेदन भनेको छ। अप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदनमा क्लिक गर्नुहोला। यस्तो खालको अप्सन खुलेर आएको छ। पहिलो पटक हो भने चाहिँ सुरुमा गर्नुहोला। अब दोस्रो पटक हामीले चाहिँ के गर्न गइरहेका छौँ भन्दाखेरि अहिले रिन्युअल गर्न गइरहेको छौँ, म्याद सकिएको भएर है त। त्यही भएर म्याद सकिएको राहदानी नवीकरणमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यो पढेर मात्र प्रिन्ट रोलमेन्ट गर्नुहोस् भनेको छ हैन। नेपालीमा सर र इङ्ग्लिसमा सर र दिएको छ। यी सबै कुराहरू तपाईहरुले राम्रोसँग पढ्न सक्नुहुन्छ यदि समय छ भने है। होइन भने तपाईँ चाहिँ अब वैदेशिक रोजगारीको लागि हुनुहुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ 34 अथवा 36, 66 भनेको छ। सो हामीले चाहिँ 34 मै क्लिक गर्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो ट्राभलिङ धेरै हुँदैन, त्यसैले हामीले चाहिँ 34 मा क्लिक गरौँ है त। त्यसपछि तलतिरपट्टि यहाँ देख्न सक्नुहुन्छ प्रोसेसमा क्लिक गर्नुहोला। अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ I agree भनेको छ, स्वीकृति छ भनेको छ, माथितिर पढिसकियो। अब यसलाई चाहिँ आई स्वीकृति छमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सुरुमा देख्न सक्नुहुन्छ नेपाल रहेको छ कन्ट्री, कन्ट्रीमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ अदरमा क्लिक गर्नुहोला। अदरमा क्लिक गरिसकेपछि तलतिरपट्टिको अप्सनमा क्लिक गर्नुहोला। लोकेसन चेन्ज चेक गर्नुहोला। अहिले म साउदी अरबबाट यो जुन गर्न गइरहेको छु, त्यही भएर म साउदी अरबको चाहिँ राजधानी चुज गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले नियरेस्ट रियाद भनेको छ। अब यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ अब तपाईँले कुन तारिकको लागि अप्लाई गर्दै हुनुहुन्छ हैन। यहाँ चाहिँ अहिले 29, 30, 31 को मात्रै ओपन रहेको छ। सिम्पली मैले चाहिँ 30 तारिकमा क्लिक गर्छु। 30 तारिकको क्लिक गरिसकेपछि तलतिरपट्टि एएम पिएम कति बजे भनेर भनेको छ। मैले चाहिँ एएम 9 बजेको लागि अप्लाई गर्न गइरहेको छु। 9 बजेमा मैले क्लिक गरेको छु र तलतिरपट्टि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यसलाई चाहिँ जस्ताको तस्तै गरेर यहाँ तलतिरपट्टि टाइपिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यो टाइपिङ गर्न आएन, बुझ्नु भएन भने यसमा क्लिक गरेर फेरि चेन्ज गरेर पनि टाइपिङ गर्न सक्नुहुन्छ। अझै पनि रङ भनिरहेको छ। अब चाहिँ नेक्स्ट गरेँ मैले, अहिले चाहिँ सक्सेस भयो। अनि त्यसपछि यहाँ अब तपाईहरुले चाहिँ लास्ट नेम भनेको ठाउँमा चाहिँ आफ्नो जस्तो एक्जाम्पलका लागि चाहिँ मेरो चन्द्रबहादुर राणा मगर हो भने मेरो लास्ट नेम रहेको छ बहादुर राणा, ए राणा मगर मात्रै रहन्छ है। लास्ट नेम चाहिँ मेरो राणा मगर रहन्छ, फर्स्ट नेम चन्द्रबहादुर रहन्छ। यहाँ चाहिँ फर्स्ट नाम लेख्नुहोला, यहाँ लास्ट सरनेम लेख्नुहोला।
अनि मेल फिमेल के हुनुहुन्छ तपाईँ, मेल हो भने यहाँ, फिमेल हो भने यहाँ गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले यसमा चाहिँ डेट अफ बर्थ लेख्नुहोला, आफ्नो इङ्ग्लिसको डेट अफ बर्थ लेख्नुहोला। र यसमा चाहिँ अब इङ्ग्लिसको डेट अफ बर्थ लेखिसकेपछि ओके भनेर चाहिँ यहाँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ नेपालीमा चाहिँ डेट अफ बर्थ यहाँ लेख्नुहोला। त्यसपछि तपाईँले चाहिँ यही सबै मासतिरपट्टि चाहिँ नेपालीमा चाहिँ हैन आफ्नो डेट अफ लेखिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो जिल्ला लेख्नुहोला, जुन ठाउँमा जन्मिनु भएको छ त्यसको। त्यसपछि गएर चाहिँ तलतिरपट्टि यहाँ नेपाल नेसनालिटी नेपाल भइहाल्यो, फादरको बाबाको नाम लेख्नुहोला लास्टको। अनि त्यसपछि चाहिँ यसमा बाबाको नाम लास्टमा, अनि यसमा चाहिँ बाबाको नाम पहिलो नाम लेख्नुहोला। त्यसगरी यहाँ चाहिँ मदरको लास्ट नेम अनि मदरको फर्स्ट नेम यहाँ लेख्नुहोला। त्यसपछि चाहिँ तपाईहरुले अब सबै भरेर चाहिँ अब चाहिँ नेक्स्ट स्टेपमा जानको लागि चाहिँ अब नागरिकता सम्बन्धी जानकारीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। यहाँ तपाईहरुले मजाले आरामसँग भर्नुहोला। National identity number pin enter only digit भनेको छ हैन, यो चाहिँ हामीलाई सुरुको जुन छ नि यो चाहिँ हामीलाई आवश्यक पर्दैन। त्यसै गरेर चाहिँ citizenship number of permit number भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो नागरिकताको नम्बर लेख्नुहोला। अनि त्यसपछि citizenship date of issue BS Nepal date भनेको छ हैन, तपाईको चाहिँ त्यो नागरिकताको चाहिँ डेट अफ इस्यु त्यो नागरिकतामा लेखेको हुन्छ, त्यो चाहिँ यहाँ टाइपिङ गर्नुहोला। सिटिजनसिप प्लेस अफ इस्यु भनेको छ डिस्ट्रिक्ट, यहाँ चाहिँ अब तपाईँ कुन ठाउँमा जन्मिनु भएको छ त्यो चाहिँ यसमा लेख्नुहोला है त। यसमा तपाईले चाहिँ लेख्न सक्नुहुन्छ अथवा सर्च गर्नुभयो भने यहाँ सबै ठाउँ देखाइदिन्छ, कास्की, अर्घाखाँची हैन, अहमद, जे जे तनहुँ हैन के छ त्यो सर्च गर्नुभयो भने तपाईको चाहिँ यहाँ देखाइदिन्छ, त्यही अनुसारले तपाईले यहाँ टाइपिङ गर्नुहोला। ल साथीहरू, मैले चाहिँ यहाँ सिटिजनसिप नम्बर पनि राखिसकेको छु अनि सिटिजनसिप डेट अफ इस्यु पनि राखिसकेको छु र डिस्ट्रिक्ट पनि राखिसकेको छु। अब यसमा चाहिँ हामीले केही गर्नु पर्दैन। अब फेरि हामी चाहिँ अर्को स्टेपमा जाँदैछौँ। आवेदकको सम्पर्क विवरणमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। अब यसमा चाहिँ तपाईँहरूले मोबाइल नम्बर लेखिदिनु होला, यसमा मोबाइल नम्बर लेखिदिनु होला अनि इमेल छ भने इमेल लेखिदिनु होला, अनि अब हाउस नम्बर छ भने लेखिदिनु होला, नत्र आवश्यक पर्दैन, इमेल पनि आवश्यक पर्दैन। मेन एड्रेस स्ट्रिट भ्यालेज भनेको छ, यसमा लेखिदिनु होला। मेन एड्रेस वार्ड नम्बर भनेको छ, वार्ड नम्बर कति यसमा लेखिदिनु होला। त्यसपछि मेन एड्रेस कन्ट्री त नेपाल भइहाल्यो, मेन एड्रेस प्रोभिन्स भनेको छ, त्यसपछि मेन एड्रेस डिस्ट्रिक्ट भनेको छ हैन। तपाईको चाहिँ यसमा चाहिँ जिल्ला लेख्नु होला, यसमा चाहिँ तपाईले जिल्ला लेख्नु होला, यसमा चाहिँ तपाईले चाहिँ कुन प्रदेश हो तपाई हैन, त्यो प्रदेश नम्बर लेख्नु होला। यसमा क्लिक गरेपछि तपाईले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ गण्डकी, बागमती हैन, कर्णाली सबै थोकहरू यहाँ देखाइरहेको हुन्छ, तर तपाईले चाहिँ सर्च गरेर पनि यहाँबाट चाहिँ लेख्न सक्नुहुन्छ है त। अनि त्यसको लागि चाहिँ साथीहरू अब के गर्ने त नि भन्दाखेरि सो यहाँ देख्न सक्नुहुन्छ, मैले भनिहालेँ। अब मेन एड्रेस मल्टिप्लिसिटी तपाईको चाहिँ कुन महानगरपालिका हो कि के हो कसो हो हैन, यसमा चाहिँ परेन, यसमा मेन एड्रेस डिस्ट्रिक्टमा लेख्नु होला। यो तरिकाले चाहिँ मैले भरिसकेको छु। मेन एड्रेस प्रोभिन्स भनेको छ गण्डकी, अनि मेन एड्रेस डिस्ट्रिक्ट कास्की हैन, अनि पोखरा मेट्रोपोलिस सिटी भनेर लेखेको छु। तपाईहरुले पनि आफ्नो के के छ त्यो लेख्नु होला। त्यसपछि अब नेक्स्टमा जानुपर्ने हुन्छ हामी है त। नेक्स्टमा जरुरी परेमा सम्पर्क गर्ने विवरणमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ पनि त्यही अनुसारले भर्दै जानु होला। लास्ट नेम, स्योर नेम, यदि तपाईको अब हैन श्रीमतीको नाममा लेख्नुहुन्छ या कसको नाममा लेख्नुहुन्छ, श्रीमतीको लेख्न चाहनुहुन्छ भने सुरुमा चाहिँ तपाईले लास्ट नाम लेख्नु होला श्रीमतीको, अनि फर्स्ट नाम लेख्नु होला श्रीमतीको। अब हाउस नम्बर छैन भने नलेख्नु होला, छ भने लेख्नु होला। स्टेट भिलेज लेख्नु होला, वार्ड नम्बर कति हो लेख्नु होला हैन। अनि कन्ट्री नेपाल भइहाल्यो। अनि त्यसपछि प्रदेश नम्बर कति हो त्यो लेख्नु होला, डिस्ट्रिक्ट लेख्नु होला, मन्ट्री कुन चाहिँ महानगरपालिका हो कि के हो हैन, तपाईको चाहिँ त्यो चाहिँ यहाँ क्लिक गरेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, त्यो पनि लेख्नु होला। फोन नम्बर लेख्नु होला, अनि त्यसपछि इमेल छ भने दिनु होला। त्यसपछि चाहिँ तपाईले चाहिँ अब नेक्स्टमा जानुपर्ने हुन्छ। सो साथीहरू म एकचोटि यो आफ्नो सबै भर्छु है त। ल साथीहरू मैले चाहिँ यहाँ लेखिसकेको छु, कन्ट्री पनि लेखेको छु, वार्ड नम्बर पनि लेखेको छु हैन, अनि गण्डकी प्रदेश, अनि त्यसपछि डिस्ट्रिक्ट कास्की हैन, पोखरा मेट्रोपोलिस सिटी लेखेँ, फोन नम्बर लेखिनँ, इमेल पनि लेखिनँ है। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टाइमिङ चलिरहेको छ। अब जम्मा 14 मिनट बाँकी छ। 14 मिनटमा चाहिँ मैले यो भरिसक्नुपर्ने हुन्छ है त। सो साथीहरू, अब यसमा चाहिँ फोन नम्बर राख्नु होला तपाईहरुले केही। अब साथीहरू, तपाईले डेट अफ इस्युमा चाहिँ आफ्नो पासपोर्ट हैन कहिले बनाउनु भएको थियो त्यो चाहिँ यहाँ टाइपिङ गर्नु होला। त्यसपछि चाहिँ प्लेस अफ इस्यु हैन तपाईले चाहिँ कुन ठाउँमा बनाउनु भएको थियो पासपोर्ट यहाँ लेख्नु होला। त्यसपछि चाहिँ तपाईले चाहिँ सरी, त्यसपछि यसमा चाहिँ तपाईले लास्टमा गएर चाहिँ आफ्नो पासपोर्ट नम्बर यहाँ टाइपिङ गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ यहाँ आफ्नो पासपोर्टको डेट अफ इस्यु पनि लेखेँ हैन, जिल्ला पनि लेखेँ, त्यसपछि गएर चाहिँ पासपोर्ट नम्बर पनि लेखेको छु। अब साथीहरू, मैले चाहिँ यहाँ आफ्नो चाहिँ अब डेट अफ इस्यु पनि भरिसकेको छु र जुन कुन ठाउँमा चाहिँ पासपोर्ट बनेको छ भनेर पनि मैले लेखिसकेको छु र यहाँ पासपोर्ट नम्बर पनि लेखेको छु। अब नेक्स्टमा क्लिक गरेर चाहिँ तपाईहरु अगाडि बढेर त्यहाँ एउटा लास्ट अन्तिम स्टेप आउनेछ जसमा चाहिँ तपाईले चाहिँ आफ्नो पासपोर्ट को चाहिँ फोटो र अनि त्यसपछि नागरिकताको फोटो चाहिँ पेस्ट गरेर तपाईले चाहिँ नेक्स्टमा क्लिक गरिसकेपछि त्यहाँ तपाईले चाहिँ एउटा बारकोड पाउनुहुन्छ। त्यो बारकोडलाई चाहिँ स्क्रिनसट गरेर राखेर अनि तपाईले चाहिँ फोटोकपी निकालेर चाहिँ तपाई कुन डेटमा चाहिँ तपाईले टाइपिङ गर्नुभएको छ त्यो डेटमा चाहिँ तपाई उहाँ जानुपर्ने हुन्छ 200 रुपियाँ लिएर। Thank you so much.